ल है, अब हामी लाखुरी भन्ज्याङसम्मको यात्रामा छौँ गाइस। यस अफकोर्स काठमाडौँबाट नजिकको दूरीमा रहेको एकदमै ब्युटिफुल सिनरी स्पोट यो हो लाखुरी भन्ज्याङ। र करिब 2000 मिटरको उचाइमा अवस्थित यहाँसम्म चाहिँ तपाईँ हामी सजिलै यात्रा गर्न सक्छौँ। र हामी कोटेश्वर ग्वार्को हुँदै अनि लुबु, लुबुबाट लामाटार हुँदै हामी सजिलैसित यदि तपाईँ बाइक राइडिङमा हुनुहुन्छ भने तपाईँ 50देखि 70 मिनट्स र यदि तपाईँ कार तथा जिप ड्राइभिङ गर्दै हुनुहुन्छ भने तपाईँ 1देखि 1.5 आवर्ससम्ममा केही बाटो स्मुथ पिच पनि छ भने केही बाटो रफ पनि छ। तथापि तपाईँ एकदमै इन्जोय गर्दै ड्राइभिङ गर्दै सजिलै लाखुरी भन्ज्याङसम्मको यात्रा तय गर्न सक्नुहुन्छ गाइज। ललिता, रूपा, कस्तो हुँदैछ? सङ्गीता कहाँ गयो?
एकदम रमाइलो।
ओके गाइस, र हामी फाइनली डाँडासम्म आइपुगेको छौँ र अब हामी चाहिँ यहाँ हाम्रो आजको पिकनिक सेटअप गर्न जाँदैछौँ। यो चाहिँ आज हाम्रो ब्रेकफास्ट हो है। के कार्ड?
Pokemon card.
Pokemon card हो यो? कार्ड भन्छ? तास चाहिँ होइन? ओहो, खोइ देखाउ त उल्टाएर।
लकको गेम हो क्या?
ए वाउ, ल इन्जोय गर्नुपर्छ।
मेरो चाहिँ है।
Enjoy guys. यो चाहिँ धराने कालो बङ्गुरको। वाउ, चुलो बन्यो। ल आगो बालौँ। मुख ठिक छ है? सल्लाहको हाँगाहरू एकदमै आगो बाल्नको लागि सहज है। सल्लाहको दाना हाँगाहरू र हामीसँग चाहिँ यो फर्निचरबाटै उहाँबाटै दाउरा लिएर आएको छ हामीले। वुडन फायर सेल्फ कुकिङ छुट्टै डेलिसियस हुन्छ नि यो। यो चाहिँ पोर्क करी हो, अनि पुलाउ, अनि यो चाहिँ चिकन करी।
Happy New Year!
2083। बसौँ।
पुलाउ।
गर्नु भएको छ?
पहिला यो वान थ्रीको फोरमा उयो ल, ठिक छ, जेरो। वान थ्रीको फोरको जेरो है।
ओके।
एकचोटि।
लम्चुमे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया
किन गएको त्यहाँ?
चढ चढ साह्रो को।
सानो जोली हाल्छ।
यो चाहिँ sunset view, oh my God, दामी देखिएको छ। र यो चाहिँ लाखुरी भन्ज्याङको टप हो। चाहिँ आजको हाम्रो one day self cooking picnic चाहिँ एकदमै स्पेसल भयो यो लाखुरी भन्ज्याङको टपमा। बिस्तारै हामी घरतिर जाने सुरसारमा छौँ र अब चाहिँ सनसेट भ्यू हेर्नुपर्ने खास चाहिँ स्पेसली यो लाखुरी भन्ज्याङको टपबाट, तर मौसम वेदर चाहिँ खासै राम्रो नभएको कारण चाहिँ सनसेट भ्यू हेर्नलाई आज त्यति राम्रो सिन छैन। यद्यपि हामीले एकदमै इन्जोय गऱ्यौँ आज।
अब चाहिँ हामी घर जानलाई ट्रेन पनि उठाइसक्यौँ अनि सबै सामानहरू पनि यसरी।
र अब हामी चाहिँ घर जानको लागि सामानहरू फेरि प्याक गर्ने क्रममा छौँ। र यो चाहिँ गार्बेज हो आजको। यो गार्बेज पनि हामीले एकदमै राम्रोसितले व्यवस्थापन गर्दै छौँ बहिनी ठुली, र एकदमै निट एन्ड क्लिन छ।
देखाइदिनु।
यो हामीले गरेको फोहोर कुनै पनि यहाँ छैन। यो चाहिँ एउटा हाम्रो सन्देश पनि हो। एकदम क्लिन छ।
आउँदा भन्दा जस्तो भन्दा पनि आज सफा।
ल हो, अब हामी लाग्ने क्रममा छौँ है डाँडाबाट। ओके, सबजना ल ओह्रालो झर्ने क्रममा अब चाहिँ यो टपबाट तल हाम्रो गाडीसम्म, त्यस पछाडि हामी गाडीबाट ब्याक टु भक्तपुर होम। ओके ल। यस्तो ओह्रालो छ यहाँ चाहिँ, यहाँ तल चाहिँ हाम्रो गाडी हो। जाने मान्छे कसरी कसरी खट्छ?
यस्तो भिड पाखेर हिँड्नुपर्छ र?
ल पर्छ त नि।
खुट्टा काम हो। यहाँ आउनु।
ल न्यु इयर स्पेसल आज है, नयाँ दिन 2083 सालको पहिलो दिन डाँडामा आएर सुन्दर प्रकृतिसँग रमाउँदै आज हामीले स्पेन्ड गरौँ आजको दिन। र केही छ भन्नु रूपा, ललिता, सङ्गीता?
दाइलाई धेरै धेरै धन्यवाद।
किन?
यो ठाउँको नाम के हो?
बच्चाहरू कहाँ छ? र लाखुरी भन्ज्याङ हो। बच्चाहरू कहाँ छ खोइ? ल ल ल, बाई बाई लाखुरी भन्ज्याङ। घर फिर्ने क्रममा छौँ। आज बबाल रमाइलो भयो। हाम्रो गुरुजी, हाम्रो लामा भाइ। ओके ल।